7 वर्षअघि स्थापना गरिएको सामाजिक सुरक्षा कोषमा हालसम्म 19,766 रोजगारदाता र 17,97,640 योगदानकर्ता आबद्ध भएका छन्, जसमा औपचारिकतर्फ 5,43,388 जना छन् भने वैदेशिक रोजगारमा गएका श्रमिकको सङ्ख्या करिब 70% अर्थात् 12,52,615 रहेको छ। यसैगरी स्वरोजगारतर्फ 227 जना र अनौपचारिकतर्फ 307 जना आबद्ध भएका छन्। कोषमा अहिले 68 अर्ब 68 करोड रुपैयाँ सङ्कलन भएको छ। अहिलेसम्म श्रमिक बिरामी भएको, दुर्घटनामा परेको, अशक्त भएको, ज्येष्ठ नागरिक र मृत्यु दाबी बापत कोषले 11 अर्ब 62 करोड रुपैयाँ योगदानकर्ता र निजका परिवारलाई भुक्तानी गरेको उल्लेख गरेको छ। वृद्धावस्था सुरक्षा योजनामा मात्रै सबैभन्दा बढी 9 अर्ब 80 करोड खर्च भएको कोषले जनाएको छ भने औषधोपचार, स्वास्थ्य तथा मातृ सुरक्षा योजनामा 3,74,152वटा दाबी बापत 1 अर्ब 41 करोड 19 लाख 8 हजार भुक्तान गरिएको छ। त्यस्तै दुर्घटना तथा अशक्तता सुरक्षा योजना अन्तर्गत 7,117 दाबी बापत 15 करोड 20 लाख र आश्रित परिवार सुरक्षा योजनामा 587 श्रमिकका परिवारलाई 18 करोड 54 लाख खर्च भएको छ। हालसम्म योगदानकर्ता दम्पतिले मात्रै स्वास्थ्य सुविधा पाउँदै आएकोमा अबदेखि भने सामाजिक सुरक्षा कोषमा आबद्ध भएका 18 वर्ष मुनिका सन्तानलाई पनि समेटिने भएको छ।
अनौपचारिक स्वरोजगार र वैदेशिक क्षेत्रका श्रमिकले मात्रै पहिला औषधि उपचार पाउनुहुन्थ्यो भने श्रमिकको श्रीमान श्रीमती र 18 वर्ष नकटेका छोराछोरीले पनि स्वास्थ्य उपचार सुविधा थप गरिएको बेहोरा जानकारी गराउँछु। र औपचारिक क्षेत्रमा समेत यो व्यवस्था अहिलेसम्म थिएन। सोही बमोजिम स्वास्थ्य उपचार सुविधा सहित अन्य सुविधा थप गर्ने गरी सञ्चालक समितिको सदस्यज्यूको नेतृत्वमा त्रिपक्षीय समिति, त्यसमा जेटुसिसी र एफएनसिसीआईको प्रतिनिधिहरू पनि थियो, समिति पनि गृह कार्य भएको र त्यो गृह कार्य अन्तिम चरणमा गएर त्यसलाई सञ्चालक समितिमा स्वीकृतिको क्रममा रहेको पनि यहाँ जानकारी गराउन चाहन्छु।
सामाजिक सुरक्षा कोषको स्थापना सामाजिक सुरक्षा व्यवस्थापन कोष तथा सञ्चालन नियमावली 2067 जारी भई सो बमोजिम 2067 साल चैत 7 गते भएको थियो। सामाजिक सुरक्षा योजनाहरूको औपचारिक शुभारम्भ भने 2075 मङ्सिर 11 गते भएको थियो। 2076 साउन 1 देखि रोजगारदातासँग सम्बन्ध जोडिएका श्रमिकहरूलाई रोजगारदाताले कोषमा सहभागी गराउनु पर्ने नियम छ। नगराए कोषले ब्याजसहित पछि रोजगारदातालाई सहभागी गर्ने र नगरे रोजगारदातासँग असुल उपर पनि गर्न सक्छ। कोषमा प्रत्येक महिना श्रमिकको आधारभूत तलबको 31% योगदान जम्मा हुन्छ, जसमा 20% रोजगारदाता र 11% श्रमिकको योगदान रहन्छ। त्यो योगदान खाइपाई आएको तलब सुविधाबाट नभई न्यूनतम तलबबाट कट्टी हुने हो। कोषमा समावेश भएपछि श्रमिकले पहिल्यैदेखि खाइपाई आएको सुविधा र तलबमा कुनै कटौती हुँदैन। कोषमा आबद्ध भएकाले वार्षिक 1 लाखसम्मको औषधि उपचार सुविधा पाउनेछन्। 2 वर्ष योगदान गरेकालाई घातक रोग लागेमा 10 लाखसम्म उपचार खर्चको शोध भर्ना हुने व्यवस्था छ भने व्यवसायजन्य रोगको सम्पूर्ण उपचार खर्च सरकारले बिहोर्छ। कामको सिलसिलामा दुर्घटना भएमा त्यसको उपचारको सम्पूर्ण खर्च सरकारले बिहोर्ने र अन्य दुर्घटनाको उपचारको 7 लाख रुपैयाँसम्म शोधभर्ना हुने व्यवस्था छ। दुर्घटना वा व्यवसायजन्य रोग लागेर काममा नफर्किएसम्म आधारभूत पारिश्रमिकको 60% बराबरको रकम पाइन्छ भने स्थायी रूपमा अशक्त भएमा अशक्तताको अनुपातको आधारमा आधारभूत पारिश्रमिकको 60% सम्म आजीवन पेन्सन पाइने व्यवस्था पनि नियमावलीमा गरिएको छ। यसैबीच प्रधानमन्त्री ओलीले दिवसको अवसरमा अस्थायी ज्यालादारी कर्मचारीलाई पनि सामाजिक सुरक्षाको दायरामा ल्याउने घोषणा गरेका छन्। केही दिन मात्र काम गरेको भए पनि अस्थायी र ज्यालादारी कर्मचारीले सामाजिक सुरक्षा पाउनुपर्ने नियम लागू हुने प्रधानमन्त्री ओलीले उल्लेख गरेका छन्।
औपचारिक क्षेत्र मात्रै होइन, अनौपचारिक क्षेत्रमा समेत। र अहिले प्रश्न उठेको छ कि यो करारमा रहेका अस्थायी ज्यालादारी आदि यस सुरक्षा कोषको दायराभित्र पर्ने नपर्ने भन्ने कुरा। केही दिन मात्रै पनि सेवा गर्छ भने यो नियम लागू गर्न पर्दछ र यस अनुसार थोरै भए पनि सामाजिक सुरक्षा।
अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओको मापदण्ड बमोजिम औषधोपचार तथा स्वास्थ्य सुरक्षा, मातृ सुरक्षा, दुर्घटना सुरक्षा, अशक्तता सुरक्षा, वृद्धावस्था सुरक्षा, आश्रित परिवार सुरक्षा, बेरोजगार सहायता लगायत कार्यक्रम समावेश छन्। घर र शैक्षिक कर्जा समेत रहेको यसमा योगदानकर्ताले जम्मा गरेको रकमको ठूलो हिस्सा कोषले बैङ्कको मुद्दती निक्षेपमा राख्दै आएको छ। सामाजिक सुरक्षामा अहिले कुल जिडिपीको 4.5% र वार्षिक बजेटको 14.2% खर्च हुँदै आइरहेको छ। यही अनुपातमा जाने हो भने यो 40 वर्षपछि क्रमशः 15 र 28% हुने हुँदा यसलाई व्यवस्थित गर्नुपर्ने आवश्यकता देखिन्छ। छरिएर रहेको सामाजिक सुरक्षालाई एकीकृत गर्नुपर्नेछ।
यसले प्रशासनिक खर्च घट्ने र सरकारको दक्षता बढ्नेछ। लक्षित तिनै तहका सरकारको स्रोत एकै ठाउँमा राखेर लक्षित वर्गलाई छुट्याउने हो भने अहिले नै थप सुविधा दिन सकिन्छ।
पहिलो चरणमा सबै छरिएका स्वास्थ्य सहयोग कार्यक्रमलाई स्वास्थ्य बीमा बोर्ड अन्तर्गत ल्याई कार्यान्वयन गरौँ र केही समयमा कानुन नै बनाएर एकीकृत गरौँ भन्ने हाम्रो प्रस्ताव छ। यसो गर्न सकेमा हामीलाई स्रोतको अपर्याप्तता जुन छ त्यो अन्त्य हुने स्थिति आउँछ। नागरिकले जस्तोसुकै गम्भीर रोग लाग्दा पनि पैसाको अभावमा उपचार नपाउने अहिलेको स्थिति अन्त्य हुन सक्दछ। त्यसैले सामाजिक सुरक्षा र स्वास्थ्य बीमा दुवैतर्फ छरिएर रहेका कार्यक्रमलाई एकीकृत गरेर जाउँ। हामीले नागरिकलाई चाहे बमोजिमको सुविधा यो यसो गरियो भने मात्रै उपलब्ध गराउन सक्ने स्थिति रहन्छ।
समाजवाद उन्मुख संविधान कार्यान्वयनको महत्त्वपूर्ण आयाम सामाजिक न्याय हो। त्यसैले नागरिकले सबैभन्दा धेरै खोज्ने पनि सामाजिक सुरक्षा नै हो। तर प्रधानमन्त्री ओलीकै पालामा सुरु भएको यसको दायरा सोचे अनुरूप अझै बढाउन सकिएको छैन। संविधानमा नै समाजवाद उन्मुख लेखिएको र देशका अधिकांश दलको उद्देश्य पनि समाजवाद बनाउन नै रहे पनि जनताले भने अझै समाजवादको अनुभूति गर्न सकेका छैनन्।